साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामी आजको यस युट्युबको यस भिडियोमा तपाईहरु सामु शेयर मार्केटको टेक्निकल एनालाइसिस अन्तर्गत रहेर नै अर्को एउटा दमदार भिडियो लिएर उपस्थित भएको छु। हामी आजको यस भिडियोमा अर्डर ब्लक के हो, अर्डर ब्लक कति प्रकारको हुन्छन्, कस्तो हुन्छन्, यो अर्डर ब्लकमा हामी इन्ट्री कसरी कसरी गर्ने, स्टप लस कहाँ राख्ने लगायतका सम्पूर्ण कुराहरू हामी आजको यस भिडियोमा तपाईहरुसम्म प्रस्तुत गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ शेयर मार्केटमा ट्रेड गर्दै हुनुहुन्छ र अर्डर ब्लक सम्बन्धी सम्पूर्ण कुरा जानकारी लिन चाहनुहुन्छ भने आजको यस भिडियोलाई तपाईले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै रहने पर्ने हुन्छ। त्यसो हुँदा साथीहरू, आजको यो भिडियो निकै नै प्रभावकारी र महत्त्वपूर्ण हुनेछ तपाईको लागि, यदि तपाई ट्रेड गर्दै हुनुहुन्छ भने। अब सुरु गरौँ आजको यो भिडियो। साथीहरू, अर्डर ब्लक के हो त? त्यसो भए हामीले धेरै सुन्ने गर्छौँ टेक्निकल एनालाइसिस अन्तर्गत रहेर शेयर बजारमा अर्डर ब्लक, अर्डर ब्लक भनेर हामी पटक पटक भनेको कुराहरू सुन्छौँ हामी। त्यसो भए अर्डर ब्लक के हो त? त्यसो भए होइन भने अर्डर ब्लक भनेको चाहिँ के हो त भने कुनै पनि ट्रेन एकनासले चल्दै गर्दा, कुनै पनि एउटा ट्रेन बुलिस ट्रेन चल्दै गर्दा अथवा बेरिस ट्रेन चल्दै गर्दा लास्टको जुन क्यान्डल स्टिक बन्छ, जहाँ लास्टको जुन एउटा ट्रेन्ड बन्छ अथवा लास्टको जुन तपाईँको सेलिङ अथवा बाइङ आउँछ हो, त्यसपछि मार्केट के हुन्छ भनेपछि ट्याक्क तपाईँको अपोजिट साइडमा तपाईँ चाहिँ मुभ गर्छ। यदि मार्केट अप ट्रेन्डमा छ भने, मार्केट बढ्दै बढ्दै गएको छ भने माथि पुगेपछि अन्तिमको जुन तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्न जुन बन्छ होइन, त्यो चाहिँ के बन्नु पर्यो त? बढ्दै गएको मार्केटमा त्यो चाहिँ कस्तो बन्नु पर्यो? हरियो क्यान्डल स्टिक प्याटर्न बन्नु पर्यो। त्यसपछि के हुन्छ भनेपछि मार्केट के हुन्छ? तल घट्छ। भनेपछि जुन लेभलमा लास्टमा तपाईँको बाइङ प्रेसर आएको हुन्छ हो, त्यसले हामी के भन्छ? अर्डर ब्लक भन्छौँ। त्यसरी घट्दो मार्केटमा घट्दै घट्दै तल आएको हुन्छ र लास्टको जुन तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्न बन्छ त्यो एउटा हुन सक्ने भयो, दुईटा हुन सक्ने भयो, तिनवटा नै हुन सक्ने भयो होइन। त्यसै जब मार्केट मुभ गरेर तपाईँ चाहिँ माथितिर जान्छ हो, त्यो क्यान्डल स्टिक प्याटर्नको बेसलाई हामी के भन्छौँ? त्यसलाई हामी अर्डर ब्लक भन्छौँ। जस्तै तपाईँको चाहिँ मैले तपाईँलाई यहाँ चाहिँ देखाउँछु। जस्तै मानौ तपाईँ चाहिँ मार्केट हेर्नुहोस् है, यसरी तपाईँ चाहिँ मार्केट यसरी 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 घट्दै घट्दै तल आयो होइन, यसरी तपाईँ चाहिँ मार्केट यहाँ आयो भनेपछि अब यो रेन्जमा जतिवटा चाहिँ रातो क्यान्डल स्टिक प्याटर्न बन्छ त्यो के हुन्छ भनेपछि त्यो चाहिँ हाम्रो अर्डर ब्लक हुन्छ। त्यसपछि मार्केट के हुन्छ भनेपछि यहाँबाट मुभ हुन्छ अनि यो बिच यसलाई हामी के भन्छौँ भनेपछि अर्डर ब्लक भन्छौँ। यति बेसलाई हामी अर्डर ब्लक भन्छौँ। जुन यो चाहिँ तपाईँ के भन्छ सिङ्गल क्यान्डल स्टिक प्याटर्न पनि हुन सक्ने भयो अथवा यहाँ दुईटा तिनवटा क्यान्डल स्टिक प्याटर्न पनि यहाँ बन्न सक्ने भयो। भनेपछि हो यो अर्डर ब्लक भनेको। अब के हुन्छ त्यसै मार्केट भनेपछि यहाँ पुग्छ मार्केट तपाईँ काहीँ न काहीँबाट मार्केट फेरि फर्केर तपाईँ चाहिँ रिटेस्ट गर्न यो अर्डर ब्लक लेभलमा आइपुग्छ, यहाँ यो लेभलमा आइपुग्छ, यो अर्डर ब्लक यो लेभल हो, यो अर्डर ब्लक लेभलमा आइपुग्छ र मार्केट के हुन्छ भनेपछि मुभ हुन्छ यसरी हो। भनेपछि यो अर्डर ब्लक यो चाहिँ के हो तपाईँ चाहिँ बुलिस अर्डर ब्लक हो। अब त्यसै गरी तपाईँ चाहिँ बढ्दो मार्केटमा त्यसै गरी बन्छ। यो चाहिँ के भनेपछि घट्दो मार्केटमा घट्दै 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 आएर तल बनेको चाहिँ तपाईँको अर्डर ब्लक भयो। भनेपछि बढ्दो मार्केटमा तपाईँ के हुन्छ तपाईँ चाहिँ market higher high higher high higher high भन्दै यसरी जान्छ होइन। लास्टमा यहाँनिर पुग्छ हेर्नुहोस् है, अब लास्टमा यहाँनिर पुगेपछि यो जुन तपाईँको चाहिँ छ यो लेभल, यो लेभल जतिवटा क्यान्डल स्टिक प्याटर्न बन्छ तर के बन्नु पर्यो भने चाहिँ हरियो बन्नु पर्यो होइन। त्यसै तपाईँ चाहिँ मार्केट हुन्छ भनेपछि यहाँ यसरी आउँछ। अब यो लेभल के भनेपछि यो लेभल चाहिँ हाम्रो के हो? अर्डर ब्लक हो। अब यहाँ पछि मार्केट के हुन्छ भने तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ मार्केट रिटेस्ट गरेर फेरि यो अर्डर ब्लक जोनमा जान्छ र मार्केट तसर्थ यसरी आउँछ हो। यो चाहिँ के हुन्छ? यो चाहिँ बेरिस अर्डर ब्लक हो हेर्नुहोस् है होइन। यहाँ अब मानौ यहाँ तपाईँ चाहिँ मानौ तपाईँ यो माथि टपमा पुग्यो होइन, यसरी गयो अनि यहाँ चाहिँ तपाईँको चाहिँ यो रातो क्यान्डल स्टिक यहाँनिर बन्यो होइन, यहाँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्यो भने यो एउटा यो जुन हरियो क्यान्डल स्टिक प्याटर्न बन्छ यो मात्रै अर्डर ब्लक हो, यो रातो चाहिँ अर्डर ब्लक हुँदैन। फेरि यो जुन यो रातो लेभल छ, यो जुन हरियो क्यान्डल स्टिक प्याटर्न बनेको छ त्यो मात्रै अर्डर ब्लक हुन्छ। यो तल आउँछ भनेपछि यो अर्डर ब्लक लेभल जुन तपाईँको यहाँ हरियो क्यान्डल स्टिक प्याटर्न बन्यो यो चाहिँ अर्डर ब्लक लेभल हुन्छ। यो के हुन्छ? बेरिस अर्डर ब्लक लेभल हो।
हो। यसरी तपाईँ चाहिँ मार्केट होइन लास्टमा होइन लास्ट मार्केट यसरी आएर माथि जाने, यो जोन अर्डर ब्लक जोन, यो चाहिँ बुलिस अर्डर ब्लक जोन भयो। अनि अर्को मार्केट यसरी माथि गएको हुन्छ, यसरी तल आउँछ, भनेपछि यो के भनेपछि बेरिस अर्डर ब्लक जोन, भनेपछि यसरी होइन चाहिँ अर्डर ब्लक जोन बन्ने गर्दछ। यो अर्डर ब्लक बुलिस पनि र बेरिस पनि। हेर्नुहोस् है, यो लेभलमा मैले भनेपछि कि यो लेभलमा के हुन्छ भने तपाईँ चाहिँ दुई तिनवटा पनि क्यान्डलस्टिक हुनसक्छ अथवा एउटै मात्र पनि सिङ्गल क्यान्डलस्टिक पनि हुनसक्छ। यदि तपाईँ चाहिँ तिनवटा क्यान्डलस्टिक छ भने तिनटै के हुनु पर्यो यहाँ भनेपछि red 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 candlestick pattern हुनु पर्यो, अनि मात्र यो के हुन्छ तपाईँ चाहिँ तिनटै चाहिँ अर्डर ब्लक गनिन्छ। यदि होइन तपाईँ चाहिँ यहाँ दुईटा तपाईँ चाहिँ यहाँ दुईटा चाहिँ हरियो बन्यो, यो लास्टको मात्र रेड बन्यो भने यो लास्टको क्यान्डलस्टिक मात्रै त्यो के भनेपछि अर्डर ब्लक जोन हो। त्यसै गरी यसमा पनि जुन तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्छ होइन, यहाँ दुईटा तिनटा पनि क्यान्डलस्टिक प्याटर्न हुने भयो भने चाहिँ तर के हुनुपर्छ चाहिँ सबै चाहिँ क्यान्डलस्टिक प्याटर्न के हुनुपर्छ हरियो हुनु पर्यो, ग्रिन हुनु पर्यो। यदि रेड क्यान्डलस्टिक प्याटर्न छ भने त्यसलाई चाहिँ हामी के गर्दैनौँ भनेपछि यो चाहिँ अर्डर ब्लक जोन अथवा अर्डर ब्लकमा त्यसलाई त्यो क्यान्डलस्टिक हामी इन्ट्री गर्दैनौँ। जुन तपाईँ चाहिँ हरियो क्यान्डलस्टिक प्याटर्न छ त्यो मात्र के हुन्छ भनेपछि अर्डर ब्लक जोन बन्छ। त्यहाँबाट मार्केट के हुन्छ रिभर्स हुन्छ र फेरि तपाईँ चाहिँ ब्याक टेस्ट गर्न त्यहाँ जान्छ अर्डर जोनमा। हेर्नुहोस् है, यो चाहिँ तपाईँ चाहिँ फेयर भ्यालु ग्याप जस्तो जस्तै हो, तर फेयर भ्यालु ग्याप भन्दा अलिक फरक हो है। फेयर भ्यालु ग्याप सम्बन्धी त मैले तपाईँलाई पर्फेक्ट भिडियो बनाएर पहिले हालिसकेको छु। यो चाहिँ 80% सम्म तपाईँ चाहिँ रिटेस्ट गरेर आइपुग्छ फेयर भ्यालु ग्यापमा। भनेपछि यो पनि त्यस्तै नै हो, अर्डर ब्लक पनि त्यसै गरी तपाईँ चाहिँ रिटेस्ट गर्न पुग्ने गर्दछ। भनेपछि यसरी तपाईँ के छ त भनेपछि अर्डर ब्लक बन्ने गर्दछ र अर्डर ब्लक दुई खालको हुने भयो। के के त त्यसो भए एउटा बुलिस अर्डर ब्लक, अर्को के भयो भनेपछि बेरिस अर्डर ब्लक। अनि धेरैलाई प्रब्लम के छ त भने तपाईँ सप्लाई जोन कहाँ हो, डिमान्ड जोन के हो होइन भनिरहेको हुन्छ फेरि होइन, सप्लाई कहाँ गर्ने अथवा डिमान्ड कहाँ गर्ने, सप्लाई जोन कुन हो, डिमान्ड जोन कुन हो भनेपछि हो यही अर्डर ब्लकबाट यो प्रमाणित हुन्छ कि डिमान्ड जोन कहाँ हो त भनेपछि जहाँनिर तपाईँ चाहिँ अर्डर ब्लक हुन आइपुग्छ त्यहाँ हो डिमान्ड जोन। हेर्नुहोस् है, मानव तपाईँ चाहिँ मैले अघि नै भनेपछि तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ यो यसरी गयो होइन, भनेपछि यो के हो हाम्रो अर्डर ब्लक यो बन्यो, यो चाहिँ बुलिस अर्डर ब्लक हो नि यो होइन। हो यो बुलिस अर्डर ब्लक नै के हो त भनेपछि यो चाहिँ डिमान्ड जोन हो। यहाँनिर यहाँ गयो होइन, गएपछि यो के बनाउँछ भनेपछि यो रिटेस्ट गरेर फेरि कहाँ आइपुग्छ भनेपछि यो अर्डर ब्लक जोनमा आइपुग्छ। भनेपछि यो जोन के हो भनेपछि यो तपाईँको डिमान्ड जोन हो। यहाँबाट फेरि यसरी चाहिँ यसरी जाने गर्छ। हेर्नुहोस् है, यो के हो भनेपछि यो तपाईँको डिमान्ड जोन हो, अर्थात् बुलिस अर्डर ब्लक नै के हो भनेपछि तपाईँको डिमान्ड जोन हो। धेरैले डिमान्ड जोन कहाँ, डिमान्ड जोन कहाँ भन्ने भइरहेको हुन्छ नि त। त्यसमा डिमान्ड जोन भनेको के छ त भनेपछि बुलिस अर्डर ब्लकको तपाईँको चाहिँ एरिया नै के हो भनेपछि डिमान्ड जोन हो। भनेपछि त्यसमा सप्लाई जोन कहाँ हो त्यसमा भनेपछि सप्लाई जोन चाहिँ के हो त भने तपाईँ चाहिँ यसरी हेर्नुहोस् है, यहाँ अब सप्लाई जोन चाहिँ तपाईँ चाहिँ यो माथि तपाईँ चाहिँ बुलिस मार्केट माथि पुगेर तपाईँ चाहिँ यसरी जुन मार्केट यसरी आउँछ हो, यो के हो त भनेपछि यहाँनिर तपाईँ चाहिँ यो जुन हाम्रो अर्डर ब्लक बन्यो नि यहाँ बेरिस अर्डर ब्लक भनेपछि यो बेरिस अर्डर ब्लक नै के हो त सप्लाई जोन हो। किन के भनेपछि यो अब रिटेस्ट गर्ने यहाँनिर पुग्छ फेरि, भनेपछि अब यहाँ के हुन्छ भनेपछि यहाँ चाहिँ सप्लाई दिने हो, अर्थात् तपाईँले चाहिँ मार्केटबाट निस्किने हो, बेच्ने हो। अब यहाँनिर मार्केट के हुन्छ भनेपछि यसरी आउँछ तल। यहाँ के भएको हुन्छ भने तपाईँ चाहिँ मार्केट स्वाट्ट तल झर्छ, तपाईँले यहाँ चाहिँ बेच्न खोज्नु भएको हुन्छ, बेच्न भ्याउनुहुन्न क्या। अनि फेरि बेच्नको निम्ति के हुन्छ तपाईँ चाहिँ बेच्ने चान्स दिन्छ, मतलब चाहिँ फेरि यो जोनमा गइपुग्छ होइन। भनेपछि बुलिस अर्डर ब्लक जहाँनिर बन्छ त्यो के हो डिमान्ड जोन हो भने बेरिस अर्डर ब्लक जहाँनिर बन्छ त्यो के हो सप्लाई जोन हो। भनेपछि तपाईँले डिमान्ड जोन र सप्लाई जोन पनि बुझ्नुभयो होला। म फेरि भन्छु है त, के भनेपछि डिमान्ड जोन कहाँ हो भनेपछि बुलिस अर्डर ब्लक जहाँनिर बन्छ त्यो डिमान्ड जोन हो, हेर्नुहोस् है। अनि बेरिस अर्डर ब्लक जहाँनिर बन्छ त्यो सप्लाई जोन हो है। अब यसरी तपाईँ चाहिँ के बन्ने भयो भनेपछि दुई खालको तपाईँ चाहिँ हाम्रो यो चाहिँ तपाईँ चाहिँ अर्डर ब्लक बन्ने भयो, एउटा बुलिस अर्डर ब्लक, अर्को bearish order block. Bullish order block नै डिमान्ड जोन हो भने बेरिस अर्डर ब्लक नै सप्लाई जोन हो। अब बुलिस अर्डर ब्लक पनि दुई खालको हुन्छन् र बेरिस अर्डर ब्लक पनि दुई खालको हुन्छन्। त्यो के के त्यसो भए एउटा प्राइमेरी अर्डर ब्लक, अर्को सेकेन्डरी अर्डर ब्लक होइन। कहिलेकाहीँ के हुन्छ त त्यसो भए भने तपाईँ चाहिँ अर्डर ब्लक त तपाईँ चाहिँ बन्दै बन्दै जान्छ, हैन। अनि किन काम गर्दैन, कहाँ काम गर्दैन भन्ने कुरा हुन्छ के। अनि काम चाहिँ कसले बढी गर्छ त भनेपछि प्राइमरी अर्डर ब्लकले बढी काम गर्छ र सेकेन्डरी अर्डर ब्लकले चाहिँ के हुन्छ, काम चाहिँ कम गर्ने गर्दछ। जस्तै मानौ यहाँनिर तपाईँ चाहिँ मार्केट के भयो, यसो गयो, यो के भयो, यो हाम्रो के भयो, यो चाहिँ अर्डर ब्लक बन्यो यहाँनिर। यो के भयो भनेपछि तपाईँ चाहिँ हाम्रो डिमान्ड जोन भयो, जुन यहाँ चाहिँ तपाईँ यो जुन तपाईँ यहाँ के जुन सेल आयो लास्टमा हैन, हो यो के भनेपछि अर्डर ब्लक बन्यो। भनेपछि यहाँ मार्केट यसरी त जुन तल आउँछ फेरि यसो जान्छ भनेपछि यो पनि त अर्डर ब्लक भयो नि, यो जसरी अर्डर ब्लक बन्यो यो पनि त अर्डर ब्लक बन्यो भनेन। फेरि यहाँ तल झर्यो यसरी गयो भनेपछि यो पनि अर्डर ब्लक बन्यो, फेरि यहाँ तल झर्यो फेरि यहाँ माथि गयो यो पनि अर्डर ब्लक बन्यो। भनेपछि अब हेर्नुहोस् है, यहाँ जुन सबैभन्दा पहिलो ठ्याक्क तपाईँ चाहिँ मार्केट रिभर्स हुने बेलामा, मार्केटले चाहिँ ट्रेन्ड चेन्ज गर्ने बेलामा जुन अर्डर ब्लक बन्छ त्यो चाहिँ के हो त भनेपछि प्राइमरी अर्डर ब्लक हो भने बाँकी सबै के हुन् त भनेपछि सेकेन्डरी अर्डर ब्लकहरू हुन्। हेर्नुहोस् है, सेकेन्डरी अर्डर ब्लकहरू हुन् भने अब यसको एकुरेसी चाहिँ के हो त त्यसो भए भनेपछि प्राइमरी अर्डर ब्लकले एकुरेसी बढिदिन्छ भने सेकेन्डरी अर्डर ब्लकहरूले तपाईँ चाहिँ के हुन्छ भनेपछि एकुरेसी कम दिन्छ, यो चाहिँ प्रभावकारिता कम कम हुँदै जाने गर्दछ है। भनेपछि यसरी तपाईँको चाहिँ प्राइमरी अर्डर ब्लक र सेकेन्डरी अर्डर ब्लक हुने गर्दछ र सेकेन्डरी अर्डर ब्लकले भन्दा प्राइमरी अर्डर ब्लकले बढी काम गर्छ। कहिलेकाहीँ तपाईँ चाहिँ मार्केटमा यस्तो हेऱ्यो काम गरेर आउँदैन, किन काम गर्दैन त भनेपछि चाहिँ सेकेन्डरी अर्डर ब्लकले कम काम गर्ने सम्भावना हुन्छ। भनेपछि यसरी तपाईँ चाहिँ घट्दो मार्केट पनि, यो चाहिँ के भयो बढ्दो मार्केट भयो। अनि घट्दो मार्केटमा पनि के हुन्छ त्यसो भए भने त्यसै गरी यहाँ माथि गयो यहाँ तल झऱ्यो, यो के भयो अर्डर ब्लक बन्यो, यो के भनेपछि त हाम्रो प्राइमरी अर्डर ब्लक बन्यो, किनकि तपाईँ ठ्याक्कै यहाँ ट्रेन्ड चेन्ज गर्यो नि त होइन। अब यहाँ तपाईँ यहाँ चाहिँ लिक्विडिटी स्विप गरेर यहाँनिर गयो अर्थात् अर्डर ब्लक गयो होइन, फेरि यहाँ तल आएपछि यो अर्को अर्डर ब्लक बन्यो हेर्नुहोस् है। अनि यहाँनिर फेरि जान्छ, फेरि आउँछ आउँछ, फेरि यो अर्को अर्डर ब्लक बन्यो। भनेपछि यो चाहिँ के भनेपछि यो चाहिँ प्राइमरी अर्डर ब्लक हो भनेपछि यो चाहिँ सेकेन्डरी अर्डर ब्लकहरू हुन्। भनेपछि प्राइमरी अर्डर ब्लकले हामीले चाहिँ बढी काम गर्ने चान्स हुन्छ भने सेकेन्डरी अर्डर ब्लकहरू चाहिँ कम काम गर्छ, कम प्रभावकारिता हुन्छ। भनेपछि यसरी के हुने भयो भनेपछि अर्डर ब्लक पनि प्राइमरी र सेकेन्डरी गरी दुई खालको हुने भयो होइन। अनि अर्को के त त्यसो भए अब यसमा हेर्नुहोस् है, अब यो चाहिँ यिनीहरूले कति काम गर्छ यो चाहिँ अर्डर ब्लकले भन्ने कुरा हेर्नको लागि चाहिँ अब हामी के गर्न सक्छौँ भने चाहिँ यसलाई तपाईँ दुई तिनवटा नियमहरू छन्, दुई चारवटा नियमहरू छन्, त्यो नियमहरू तपाईँ हेर्नु पर्यो, नभए तपाईँलाई के हुन्छ भने काम गर्दो रहन्छ भन्ने हुन्छ। अनि के के नियम छ त त्यसो भए, के भयो भने काम गर्छ त भने तपाईँले के पत्ता लगाउनु पर्यो त भनेपछि तपाईँको चाहिँ जुन ब्रेकआउट दिन्छ त्यो ब्रेकआउट चाहिँ फेक ब्रेकआउट अर्थात् लिक्विडिटी स्विप भएको ब्रेकआउट हो रहेछ कि होइन रहेछ त्यो तपाईँले हेर्नु पर्यो। हेर्नुहोस् है। अनि त्यसले चाहिँ यदि तपाईँ चाहिँ फेक ब्रेकआउट हो अथवा लिक्विडिटी स्विप भएको ब्रेकआउट हो रहेछ भने त्यसले काम गर्दैन। अब लिक्विडिटी स्विप अथवा फेक ब्रेकआउट सम्बन्धी त मैले एउटा भिडियो बनाएर हालिसकेको छु, गएर तपाईँले हेर्नु होला। त्यसो तपाईँ चाहिँ जुन स्मार्ट मनीहरूले कसरी तपाईँ चाहिँ होइन बिग प्लेयरहरूले कसरी तपाईँ चाहिँ माछाको जालमा तपाईँ चाहिँ होइन आहारा राखेर माछालाई फसाउँछ भने जस्तै तपाईँ चाहिँ रिटेलरहरूलाई अथवा चाहिँ स्मल मनीहरूलाई तपाईँ चाहिँ कसरी तपाईँ फसाउँछ भन्ने कुरा मैले भिडियो बनाइसकेको छु हैन। हो यदि फसाउन बनाइएको हो भने जस्तै मानव यो माथि रेसिस्टेन्स लेभल छ, यसलाई तपाईँ चाहिँ यहाँ माथि यो ब्रेकआउट दियो भने यो फेक ब्रेकआउट हो कि होइन भनेर हेर्नु पर्यो। यो यदि फेक ब्रेकआउट हो भने चाहिँ तपाईँ के हुन्छ भने यसले काम गर्दैन। यो चाहिँ म लिक्विडिटी स्विप गरेर मात्रै गएको हो र तल सपोर्ट लेभल भन्दा तल आउनु पनि यो लिक्विडिटी स्विप गर्नलाई मात्रै बनाएको चाहिँ जोन हो यो हो। यस्तो भयो भने चाहिँ काम गर्दैन, यो हेर्नु पर्यो भने। अनि अर्को तपाईँ ब्रेक अफ स्ट्रक्चर हेर्नुहोस् है, ब्रेक अफ स्ट्रक्चर भने के हो भने तपाईँ चाहिँ यो जुन हाई छ यो हाईलाई फेरि ब्रेक गरेपछि यो ब्रेक अफ स्ट्रक्चर यसलाई ब्रेक गर्यो नि त होइन, हो यो ब्रेक अफ स्ट्रक्चर कस्तो भएको छ त हो, यसलाई पनि तपाईँले चाहिँ कन्फर्म गर्नु पर्यो। अनि मात्र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ यो जुन तपाईँ चाहिँ अर्डर ब्लक छ यसले काम गर्यो गरेन भन्ने तपाईँ हेर्न सक्नुहुन्छ, अन्यथा यसले काम गरेको देखिँदैन होइन। अनि त्यसपछि के हुन्छ भने कामै गर्दो रहन्छ, यो काम रहन्छ भन्ने हुन्छ फेरि होइन। त्यसको पनि केही नियमहरू हुन्छ नि त, अनि पो काम गर्छ त होइन। भनेपछि यसको नियमहरू हो त्यो, तिनीहरूलाई तपाईँले हेर्नुपर्ने हुन्छ है, अनि मात्र यसले काम गर्छ। अब बाँकी रह्यो त्यसमा अब इन्ट्री एक्जिट हेर्नुहोस् है, अब यहाँ इन्ट्री कहाँ गर्ने अथवा एक्जिट अथवा स्टप लस कहाँ राख्ने त होइन। यदि अर्डर ब्लक बन्यो होइन, अर्डर ब्लकमा इन्ट्री कहाँ गर्ने र एक्जिट कहाँ गर्ने त भन्ने हुँदा चाहिँ तपाईँले के गर्नु पर्यो त भनेपछि यदि order block single candle stick प्याटर्नले बनेको छ, यसरी तपाईँ सिङ्गल क्यान्डल स्टिक प्याटर्नले बनेको छ भने यदि सिङ्गल क्यान्डल स्टिक प्याटर्नले यदि अर्डर ब्लक बनेको छ भने तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँ चाहिँ जुन क्यान्डल स्टिक प्याटर्न थियो नि हो त्यसको हाई मार्क गर्ने, त्यसपछि लो मार्क गर्ने, यसरी मार्क गर्ने। यसरी मार्क गरिसकेपछि के गर्ने त भने यो जुन क्यान्डल स्टिक छ यसको बीच भागलाई यसरी मार्क गर्ने।
अनि के गर्नुपर्छ त्यसो भए तपाईँ चाहिँ जुन तपाईँको चाहिँ इन्ट्री गर्ने जोन हुन्छ, इन्ट्री गर्ने जोन चाहिँ कहाँ हो भनेपछि यो लेभलमा तपाईँले इन्ट्री गर्ने। हेर्नुहोस् है, यो जुन तपाईँको चाहिँ क्यान्डलस्टिक प्याटर्न थियो जुन अर्डर ब्लकमा बनेको त्यसको 50% मा तपाईँले इन्ट्री गर्ने, यहाँबाट इन्ट्री गरेर माथि जाने। अब यदि तपाईँ चाहिँ यो त टेक्निकल एनालाइसिस हो, टेक्निकल एनालाइसिसमा त तपाईँ चाहिँ स्टप लस राख्नै पर्ने हुन्छ ट्रेड गर्दाखेरि। यो हामीले चाहिँ बारम्बार भनेको छु, तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो। भनेपछि त्यसो भए स्टप लस यदि हिट हुन आयो भने अथवा स्टप लस कहाँ राख्ने त्यसो भए भने तपाईँ चाहिँ यो जुन 50% छ यहाँ इन्ट्री गर्ने, इन्ट्री गरिसकेपछि यदि तपाईँ चाहिँ नेगेटिभ हान्न आयो भनेपछि स्टप लस हामीले यसको पुच्छरमा यहाँ तल तपाईँ चाहिँ एसएल राख्ने। हेर्नुहोस् है, यो के भनेपछि यो इन्ट्री जोन भयो, यो के भन्छ स्टप लस जोन भयो है। यसो तपाईँ यो यहाँबाट इन्ट्री गर्ने, यदि स्टप लस हिट भयो भने यहाँ स्टप लस भएपछि यहाँबाट चाहिँ हामी के हुन्छ एक्जिट हुने है। सिङ्गल क्यान्डल स्टिक प्याटर्नले यदि अर्डर ब्लक बनेको छ भने त्यसै गरी तपाईँ चाहिँ हेर्नुहोस् है, त्यसै गरी तपाईँ चाहिँ दुईटा अथवा तिनवटा क्यान्डल स्टिक प्याटर्नले बन्यो, अर्डर ब्लक बन्यो। ल मानौ तपाईँ चाहिँ एउटा, दुईटा, तिनवटा, ल यो तिनवटा क्यान्डल स्टिक प्याटर्न मिलेर यदि अर्डर ब्लक बन्यो भने यसमा पनि हामीले के गर्नु पर्छ भनेपछि यो अर्डर ब्लक जतिवटा क्यान्डल स्टिक प्याटर्न मिलेर बनेको हो त्यो चाहिँ फेरि एउटा रङको हुनु पर्यो। यदि घट्दोमा हो भने होइन, यदि घटेर तल बनेको हो र अब बढ्नेवाला छ भने यो तिनटै के हुनु पर्यो भनेपछि यो तिनटै रातो हुनु पर्यो। हेर्नुहोस् है, फेरि त्यसै गरी तपाईँ चाहिँ बढ्दोमा, त्यसै गरी तपाईँ चाहिँ यदि बढ्दोमा हेर्नुहोस् है, यदि तपाईँ यसरी तपाईँ चाहिँ बढ्दोमा यदि यसरी चाहिँ बनेको छ भने यो तिनटै के हुनु पर्यो भनेपछि हरियो क्यान्डलस्टिक प्याटर्न बनेको हुनु पर्यो है। यसमा के हुनु पर्यो भनेपछि यसको माथिको टप, यो जुन माथिको जुन छ नि माथिल्लो जुन क्यान्डलस्टिक प्याटर्न यसको टप र सबभन्दा तल क्यान्डलस्टिक प्याटर्नको लो यसरी मार्क गर्नु पर्यो र यसको त्यसपछि यो तिनवटा दुईटा क्यान्डलस्टिक, त्यसपछि यो तिनवटा क्यान्डलस्टिक प्याटर्नको बिचलाई यसरी मार्क गर्नु पर्यो र तपाईँ के गर्नु पर्छ भनेपछि यो बिचमा इन्ट्री गर्ने, यदि एसएल हिट भयो भने यहाँबाट हामी एक्जिट हुने अथवा एसएल यहाँनिर राख्ने यसमा यो जोनमा है। अनि यसमा नि यही हो है। हो त्यसरी हामी तपाईँ चाहिँ यो जुन अर्डर ब्लक जुन प्याटर्न छ यो प्याटर्नमा हामी ट्रेड गर्न सक्छौँ, इन्ट्री र एक्जिट यसरी हुन सक्छौँ। साथीहरू यो जुन तपाईँ चाहिँ अर्डर ब्लक छ त्यसलाई तपाईँले चार्टमा गएर हेर्न सक्नुहुन्छ। चार्टमा ठ्याक्कै यस्तै हुने हो। चार्टमा कस्तो हुन्छ त भनेपछि हेर्नुहोस् तपाईँ चाहिँ चार्टमा पनि तपाईँ कस्तो हुन्छ त भने यसरी तपाईँ चाहिँ मार्केट के हुन्छ भनेपछि हामीले हेरेको छौँ नि होइन, मार्केट यसरी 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 मार्केट यसरी आउने हो होइन। अब यहाँ पुग्छ तपाईँ यहाँनिर यसरी यसरी आउने मार्केट, अब यहाँनिर पुग्छ तपाईँ चाहिँ यहाँबाट के मार्केट तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ यसरी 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 जाने। अब यो के भन्छ हामीले चाहिँ यो अर्डर ब्लक भन्यो यहाँनिर, यो चाहिँ तपाईँ चाहिँ यो ठ्याक्कै यो यहाँनिर चाहिँ अर्डर ब्लक भन्यो। यो तिनवटा जुन यहाँनिर तपाईँ हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्न जस्तो नै आउन सक्नुभयो होइन, तिनवटा हुन सक्नुभयो, अब एउटा नै आउन सक्नुभयो, दुईवटा नै आउन सक्नुभयो। यो हाम्रो के भन्छ अर्डर ब्लक जोन भयो यो। अब यहाँनिर यसरी गएर मार्केट फेरि तपाईँ यो लेभलमा आउन सक्छ, यसरी जान सक्छ होइन। हो यसरी हामी तपाईँ चाहिँ चार्टमा पनि हेर्न सक्छौँ। तपाईँले चार्टमा यो कुरा खोज्नु होला। यदि चार्टमा नै हेर्नु भनेर भन्नुहुन्छ भने तल कमेन्ट गर्नुहोस्, म तपाईँलाई हेर्ने नै छु, चार्टमा देखाउने नै छु। यो चाहिँ म के भन्छ भिडियो निकै लामो हुने भएको भएर मैले चार्टमा चाहिँ अहिले गइनँ म। साथीहरू विशेष त मेरो उद्देश्य भनेको तपाईँलाई चाहिँ यो नलेज दिनु, यो ज्ञान दिनु हो कि यस्तो खालको हुँदो रहेछ हुन्छ भनेर होइन। चार्टमा गएर तपाईँ चाहिँ यस्तो भयो उस्तो भयो भन्नुभन्दा तपाईँले आफैले बुझ्नु भएपछि त्यो चार्टमा आफैले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र आफैले खोज्न सक्नुहुन्छ है। गएर खोज्नु होला, खोज्दै गर्नुहोस् होइन, पाउनु भएन भने तल कमेन्ट गर्नुहोस्, म आफै खोजेर तपाईँलाई फेरि अर्को भिडियो बनाएर लिएर आउनेछु। त्यसो भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला र हामीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नु होला, ताकि म तपाईँलाई thanks भन्न सकौँ भने हाम्रो यो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै साथीहरू फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित म प्रस्तुता ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।